छोरीले दुःख गरेर आलु पोलेको छ, आँसु सरी भएछ मेरो छोरी। लगाएछ है, मकै चाहिँ पोलिसकेको छ, अब यता राखौँ, त्यसपछि हामी खान्छौँ होइन त?
कलिलो छैन।
कलिलो कलिलै छ। Welcome आजको न्यू भ्लगमा। भोलिपल्ट बिहानै उठिसकेका छौँ, छोराछोरी उठिसकेको छ, यिनीहरू पनि सुतै। कस्तो भयो नानीहरू? दामी भयो छोराछोरी? ल सुतै दामी भएको छ। अब मुख सुख धुने, आगो भर्खर मैले फेरि जोडेको छु होइन। सो राम्रै भयो, मजै भयो। अब चाहिँ हामी उठ्छौँ है, अनि हामीसँग अब के के छ सो बनाइ खान्छौँ फेरि आज। लगायत बिहान आगो बलिसकेको छ र छोराछोरीले चिया पकाउँदैछ यतिखेर होइन। सो अब चिया सिया खान्छौँ। चियासँग के खाने नानी?
बिस्कुट फुरन।
ल फुरन बिस्कुट खान्छु।
फुरन।
ल भित्र हो, यो पाल एकछिनबाट हटाउनुपर्छ अर्को चाहिँ।
बिस्कुट दुईटा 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 सबैलाई दुईटा दुईटा पुग्दछ।
हामी अब बिहानको नास्ता गर्दैछौँ फुरन्दाना र चियासँग, अनि बिस्कुट पनि। एकछिनबाट फेरि हामी आलु फ्राई गर्छौँ, पोल्छौँ, अनि हामीले स्प्राइट पोलेको छ, स्प्राइटसँग खान्छौँ।
एउटा एउटा के दुईटा दिएर
बिस्कुट
एउटा चाहिँ
म त एउटा मात्रै खान्छु, तिमी त दुईवटा खाऊ।
हामी यो भरे खान्छौँ ल, खेल्दाखेरि के खेल्दा।
चिया खाउँ। हामीले दुध ल्याएको थियो, दुध चाहिँ फाटेर दही भएछ, अघि खाइसकेँ यहाँ बोतलमा थियो। आगो मजाले बलिरहेको छ बाहिर। जस मजाले निन्द्रा लाग्यो, निदायो नानीहरू। म अलि ढिलो सुतेँ। जस बेलुकी पानी एकछिन चाहिँ पऱ्यो होइन, 9-10 9 बजीसम्म चाहिँ पऱ्यो होला, त्यहाँदेखि चाहिँ पानी परेन त्यस्तो ठुलो। अब यो पाल एकछिनमा हटाउँछु बाहिरको, यो भित्रको ट्रेन मात्रै राख्छु म। रमाइलो भयो क्याम्पिङ। ल मस्तले आलु पाक्दैछ, खाजा खाइसक्यो। सरी
स्प्राइट।
ल केटाकेटी खेल्न गएको त बाहिर, म चाहिँ एकछिन आराम गरिरहेको छु। आलु पाकिरहेको छ पर। ल पालसाल हटाइसकिएको छ क्याम्पिङ। अच्छा कस्तो हुँदैछ, रमाइलो?
रमाइलो।
आलु पाक्दैछ। पाल हटाइसक्दा चाहिँ यस्तो हुन्छ नि त फेरि होइन हाम्रो क्याम्पिङ। त्यस्तो उता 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 यस्तो होस्, त्यहाँदेखि यता उता। अब त पाक्यो होला है। ल यो डाँडाबाट चाहिँ नि यस्तो खालको भ्युज देखिन्छ है, एकदमै डाँडा काँडा। मरिङ्ला डाँडा हो कि के हो, साँचो एकदमै राम्रो देखिएको छ। मकै पनि पोली खाने हो, नजिकै पाइयो। सो
ल लट्ठीले नै निकाल्नु। मकै पनि ल्याउनु भएको?
पोलेर खाने हो आज, रमाइलो। आलु पाक्यो?
पाको पाको, अब उतार्नुपर्छ।
ल उतार छोरी, ल उतारौँ। ल अब यो आलुलाई केलाएर हामी यसलाई अलिक भुटेर आलु दम बनाएर खाँदैछौँ। हरियो मकै छ, एकछिनमा पोलेर खान्छौँ। केलाउँ छ र।
थाहा हुन्छ। थाहा हुन्छ।
आलु दम बनाउने केलाउने खाने है।
बनाउने पारा।
आलु चाहिँ असाध्यै तातो रहेछ, भर्खर निकालेको नि त, भर्खर उतारेको छोरीले।
मजाले पाकेको छ आलु है। अब यसलाई आलुदम बनाएर हामी खान्छौँ।
आलु दम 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 दम।
ल आलु पोलाइसक्यो होइन।
यस।
अब यो एकछिनबाट यस अझ अर्ग्यानिक खुवाइले चाहिँ नि टन्नमन्न हुन्छ जस्तो छ।
खाने।
हिजोको आलु त्यहाँ उब्रेको छ, त्यसलाई अहिले पोलेर व्यवस्था गरिन्छ। आगो के कहाँ भागेको त्यो चाहिँ? त्यो कितली बसा नबसा, उता लगा त भाइलो, उता उता फर्केर। छोरा छोरी आलु पोल्दैछ, छोरो त्यहाँ चिया पानी बसाउँदैछ होइन।
Oh my God. कति तातो।
ल good job, good job, good job.
आचु
यसरी हो, अलि माथि सिधा गर, सेन्टरमा पार कितलीलाई चाहिँ। गुड। ल thank you छोराछोरी। छोरीले दुःख गरेर आलु पोलेको छ, आँसु सरी भएछ मेरो छोरी। ल हामी चाहिँ अब खानै पर्छ, यो आलु पनि खाउँ। ल पोलेको आलु खाइँदैछ, अलिकति डढे डढे जस्तो छ तर हुन्छ। ल गाइस मकै पोल्दैछु यसरी नङ्ग्याएर है,
हामी चाहिँ यहाँ मजाले सुतिरहेको। हजुर। बसाउँछ कि हेट्टौ गरी।
पाक्दैछ गाइस। ल गाइस मकै अर्ग्यानिक पोल्दैछु। मकै पोलिसकेपछि आलुदम पोल्ने ए पकाउने, अनि त्यसपछि खाएर चाहिँ टाप हान्नुपर्छ है। ल गाइस है हाम्रो ट्रेन नाइट क्याम्पिङ सकेर डे क्याम्पिङ भइरहेछ।
यहाँ गर्मीले पाकिसक्यौँ हामी चाहिँ।
छोरी
गर्मीले
ल गाइस है मकै चाहिँ पोलिसकेको छ, अब यता राखौँ, त्यसपछि हामी खान्छौँ होइन त।
कलिलो छैन।
कलिलो कलिलै छ, कलिलो राम्रो खालके मैले बनाएको छु। यो चाहिँ हो गाउँले अर्ग्यानिक जीवन। त्यसपछि अहिले भरे खाउँ न। असिन पसिन भयो पापा यहाँ।
लु भित्र पसौँ, पसिम पसिम हुनुपर्छ।
ल अब चपाउनेछौँ हामी। छोराछोरीले खाना सुरु गर्यो, अब म पनि एउटा लिन्छु र सुरु गर्छु है त। मिठो छ। यो तरिका चाहिँ के हो भने तातो हुन्छ, अनि यसो गरेपछि समाउन सजिलो, हात पोल्दैन। गर्मी खै स्प्राइट आयो, अब स्प्राइट खाइन्छ।
स्प्राइट आयो।
यो स्प्राइट खाने खाऊ, गर्मी छ, अब स्प्राइट खाने अनि टक्क होइन। यो खाइसकेपछि अनि आलुदम लास्ट बनाइ खाएर टाप है। पोलेको हरियो मकै अर्ग्यानिक अनि स्प्राइट खाँदैछौँ। अब नाइट क्याम्पिङ सकाएर डे क्याम्पिङ हुँदैछ हाम्रो छोराछोरी पापाको। यो एकदम मिठो छ अर्ग्यानिक। यसो गरेपछि यो कालो पनि हातमा लाग्दैन र अर्को कुरा तातो पनि हुँदैन है। यो चाहिँ यसरी मकैकै यसैको खोल है खोस्टाएर युज गर्न सकिन्छ पोलेर। सो रमाइलो भइरहेको छ यसरी। ल गाइस अब यो फ्राई हुन्छ, आलुदम बन्छ, त्यसपछि अब पकाउनु लागेको मैले अनि चाहिँ लाग्छौँ। अनि अब मेरो छोराछोरी चाहिँ यता बसिरहेको छ। ल अब पाकिसक्यो है। ल फाइनल्ली रेडी भइसक्यो हाम्रो आलुदम। उता के अरे फोरनदाना पनि छ।
फुरन्दाना।
ल ट्याङजुस ल्याउँ। ल च्यास। लु हामी अब चाहिँ कसको सुरु गरौँ।
सुरु गरौँ। सुरु गरौँ।
अब हाम्रो आलुदम सुरु भयो। मिठो छ, साथमा ट्याङजुस पनि। ल एकदम मिठो भएछ है आलुदम, कडा कडक भएछ, दामी भएको छ।
म पनि थोरै खाउँ।
बाहिरको कति जस्तो छ। ल त गाइस आजको भिडियो बबाल हुन गयो है, नानीहरूसँग रमाइलो बर्थडे, खुसी छौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हानौँ डिबी भ्लगलाई। ल अब हामीले लगभग लगभग झोला प्याकिङ भइसक्यो, सामान प्याकिङ गरिसक्यो छोरीले होइन। अब केही सामान प्याकिङ गर्नु मात्रै बाँकी छ, अनि यो टेन्ट खोल्नु बाँकी छ। टेन्ट लगाएको खोलेको अन्त देखाइरहँदाखेरि होइन अब के ढिलो हुन्छ। तपाईँले अघिल्लो हाम्रो फर्स्ट क्याम्पिङको देखिहाल्नु भएको छ। सो अब चाहिँ हामी लगभग टेन्ट खोल्छौँ। ल हाम्रो भारी तारी मिलिसकेको छ, अब हामी लाग्न आँटेका छौँ। यता खाली भइसक्यो टेन्ट, सबै उठायौँ। ठाउँ गाउँ पनि देखिँदैछ यहाँ तल हाम्रो घर हो, यो तल्लो स्टेप हो। छोराछोरी र पापाको नाइट एन्ड डे क्याम्पिङको यो दोस्रो एपिसोडबाट पनि हामी बिदा हुन्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला, अनि लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला डिबी भ्लगलाई, होइन त छोराछोरी?
यस।
ओके ल अब हामी छुट्टौँ।
चुटु।
अर्को भिडियोमा फेरि भेटौँ है त।
Bye bye.
Okay, bye bye.